दिनमा म आएँ, तसर्थ व्यस्तताले गर्दाखेरि म आउनु सकिनँ। मेरो परिवारहरू यहाँ सबै यहीँ थिए र हिजो मात्रै अन्तिम दिन चाहिँ पूजाको र आज यहाँ तपाईँहरूमा आउनुभन्दा अगाडि म टिस्टामा गएर विसर्जन गरेर मात्रै आइपुगेको, सिधै आएको थिएँ चाहिँ म घरमा गएर लुगा फेरेर आएको। त्यसले गर्दाखेरि त्यही डेटलाई मिलाएर नै म 29 तारिक चाहिँ कालिम्पोङमा, 28 तारिक बेलुका कालिम्पोङमा हुन्छु, 29 तारिक दिनभरि पूजामा हुन्छु र 30 तारिक चाहिँ म फर्किँदाखेरि चाहिँ तपाईँहरूको पनि समय छैन, म पनि एउटा काम चाहिँ सिद्ध्याएर जाउँ भनेर के अरे पशुपतिको पनि दर्शन, शीतलाको पनि व्यापार चाहिँ गरिहालेको मात्र हो। र जे होस्, तपाईँहरू सबैलाई आजको उपस्थित नेतृत्ववृन्द र तपाईँहरू सबैलाई फेरि पनि म स्वागत, अभिवादन। र जुन कुरो अघि यहाँ सरहरूले भन्नुभयो, उहाँहरूले भन्नुभयो, र यो कुरोमा तपाईँहरूलाई म यो के भन्न चाहन्छु भने जुन तपाईँहरूको शिक्षक सङ्गठन छ यो धेरै समयदेखि हाम्रो पार्टीको एउटा भातृ सङ्गठनको हैसियतले काम गरेर आइरहेको छ नि, त्यो पार्टीको छत्रछायामा तपाईँहरू बसिरहेको छ। र कालिम्पोङ डिस्ट्रिक्ट कमिटी केही कारणवश तपाईँहरूको सदस्यता रहे तापनि डिस्ट्रिक्ट कमिटी चाहिँ बनिएको थिएन, जो आज बनिनको। र यो पनि मलाई खुसी लागिरहेको छ, किनभने हार्ने घोडामा त कोही पनि नचढ्नु त नमान्नु पर्ने, तर अब चढेको जस्तो लाग्दैछ। यसले पनि सङ्केत त राम्रै जान्छ, सङ्केत त राम्रै जान्छ। तर अलिकति तपाईँहरूलाई यो तपाईँको सङ्गठन विषयमा राख्नुभन्दा अगाडि म दुई चारवटा तपाईँहरूसँग भेटघाट गर्दाखेरि म केही कुरा आदान प्रदान पनि गर्न चाहन्छु। र हो, हामीलाई जनमत हामीले पाएनौँ, यो स्वीकार पनि गर्नुपर्छ, चाहे एमपीमा होस् चाहे मैले विधानसभामा होस्। म्याजिकल युटर्न भयो, जुन चाहिँ हामीले सोचेको पनि थिएनौँ, जे होस् भयो हुने कुरा भएको। तर तत्पश्चात जुन मेरो प्रत्येक दिनमा या मैले कुनै पत्र पत्रिकामा या प्रेस मार्फत मैले दिनौँ म दिँदै आइरहेको छु कि जित्ने ती भाइहरूले पहाडको लागि के गर्छन् गर्दैनन्, उनीहरूको इच्छा शक्तिमाथि निर्भर गर्छ। तर म हार्ने भए तापनि मेरो समय रहन्जेल पहाडवासीको लागि केही न केही म काम गरेर जान्छु भन्ने मैले वचन दिइरहेको छु अनि गर्ने पनि छु। त्यसमा म पछि पनि हट्ने छुइनँ, किनभने म यही पहाडको छोरा भएकोले गर्दाखेरि मैले यहाँको समस्या 18 महिनामा जुन एउटा जिटिएको चेयरम्यानको पदमा बसेर धेरै देखेँ। आज म चिन्तित छु कि जुन म 23 महिनामा केही गर्नु सक्थेँ होला धेरै मात्रामा, त्यो मेरो लागि हानि त होइन, तर पहाडवासीको लागि काहीँ न काहीँ धोका त भयो होला, या उहाँहरूले नबुझे तापनि भोलिको दिनमा काहीँ न काहीँ उहाँहरूलाई असुविस्ता त पर्छ होला जस्तो लाग्छ, किनभने म त्यसमा अलिकति चिन्ताले ग्रस्त भइरहेको छु। हारजित त भइरहन्छ। म त्यो काउन्टिङको 5 राउन्डदेखि नै म त एकदम नर्मल थिएँ, अहिले पनि नर्मलै छु, केही पनि छैन। मलाई हारेर पनि जितको अनुभव भइरहेको छ, किनभने हारेको भोलिपल्टको बिहानदेखि आजसम्म कमसेकम मलाई भेट्ने हिसाबले हो भने भोटरको हिसाबले पनि 40,000भन्दा ज्यादा त आइसक्यो मलाई भेट्नु। त्यसले गर्दाखेरि यसै दार्जिलिङको मात्रै, अब कालिम्पोङको त अलग्गै हो त्यो। त्यसले गर्दाखेरि म घरिघरि सोध्छु नि, यत्रो आउनुहुन्छ तपाईँहरू, तर भोट चाहिँ कता गयो भनेर पनि सोध्छु म घरिघरि। पार्टी अफिसमा बिहान बसेपछि बेलुका 7 बजीसम्म भेट्ने भइरहेको छ, घरमा पनि त्यतिकै आउँछ, जबकि मेरो सिग्नेचर पनि चल्दैन अहिले त। अहिले त अनित भाइ हुनुहुन्छ चेयरम्यान, उहाँलाई राखेको छौँ। उहाँलाई अस्ति मैले कलकत्ता गएर फुल फ्लेजेड चेयरम्यान पनि बनाइदिएँ, नत्र भने अफिसिएटिङ चेयरम्यान भनेर मात्रै आएको थियो, टिल फर्दर नोटिस भनेर आएको थियो। तर अस्ति सुश्री ममता ब्यानर्जीसँग बस्दाखेरि उहाँले नै गर्छ, म एउटा पार्टी मात्रै गर्छु भने। अनि म त्यो चौकीमा चाहिँ फर्केर जान पनि चाहन्न। भोलि जिटिएको चुनाव भयो भने पनि म फर्केर जान चाहन्न, अनि मेरो समष्टिबाट पनि म उठ्ने छुइनँ। यो चाहिँ तपाईँहरूलाई वचन हो, किनभने म एकपल्ट जुन डिसिजन लिइसकेपछि मैले पहाडको लागि त्यो चेयर छोडेको थिएँ, त्यो पद छोडेको थिएँ, किनभने त्यो पदमा कोही पनि जानु राल चुहाइरहेको छ र जो पहिला बसेको थियो उनीहरूलाई पनि छोड्नु मानेको थिएन। सुभाष घिसिङज्यूले पनि 21 वर्ष फेभिकोल टालेर बसेको चेयर हो त्यो, त्यो चौकी पनि हो। तथापि एउटा पब्लिकको यहाँनिर जुन प्रकारको समस्याहरू छ त्यो समस्यालाई समाधान गर्नुको निम्ति त्यो चौकीमा बसेर मात्रै पनि हुँदैन, त्योभन्दा बाहिर निस्केर पनि गर्न सकिन्छ भन्ने छ। म त्यतापट्टि लागिरहेको छु। र मलाई अहिले चिन्ताको विषय चाहिँ अब हो तपाईँहरूको आफ्नो सङ्गठनको या प्राइमेरी एडुकेसनको या तपाईँहरूको आफ्नो काम कर्म क्षेत्रमा धेरैवटा समस्याहरू छ, जो अघि सरले पनि बताएर पठाउनु भयो। धेरैवटा समस्या हामीले देखिरहेको छौँ। अन्यहरूको पनि समस्या छ, कर्मचारीहरूको पनि समस्या छ, यहाँ बिजनेसम्यानको पनि समस्या छ, नानीहरूको पनि समस्या छ, सबै समस्या छ त छँदैछ। तथापि अहिले म एकदमै चिन्तित छु र सायद त्यो चिन्ताको विषयले गर्दा केही दिन पछाडि मेरो रूप अर्को पनि हुनसक्छ होला। त्यति बेला पनि तपाईँहरू एउटा फ्रन्टल अर्गनाइजरको हैसियतले तपाईँहरूले एउटा शुभकामना शुभेच्छा त प्रकट गर्न सक्नुपर्छ। किनभने हेर्नुहोस्, हिजो मात्रै एकजना 17 वर्षको नानी छोरी एनआरसीले गर्दाखेरि हिजो पनि मऱ्यो, सुसाइड गर्यो आसाममा। र अहिले 19 जना भयो। अब त्यसले गर्दाखेरि यो पश्चिम बङ्गालमा पनि लागू गर्ने मोटामोटी तय भइरहेको छ एनआरसी। अनि म त्यो अस्ति चुनाव उठेको पनि यही एनआरसी लागू हुन्छ होला, रोक्नु त सकिँदैन, तर जे होस् हाम्रो पहाडको सन्तानलाई कहीँसम्म हामीले एउटा ओगटेर राख्न सक्छौँ होला भन्ने हैसियतले मात्रै म गएको थिएँ। मन्त्रीको पदको लोभ लिएर गएको होइन। किनभने यहाँ तपाईँहरूलाई थाहा छ कि दार्जिलिङ पहाडमा, चाहे कालिम्पोङमा होस्, चाहे खरसाङमा, मिरिकमा, दार्जिलिङमा धेरैजनाको जमिनको कागजपत्र छैन, जमिनको कागजपत्र नै छैन। सहरमा बसिरहेको छ र पनि छैन। यहाँ गाउँ कमानको त कुरै छोडिदिउँ। त्यसले गर्दाखेरि भोलि एनआरसी यहाँ लाग्दाखेरि एक नम्बर क्राइटेरिया नै जमिनको कागजपत्र बुझाउनुपर्छ, जो चाहिँ छैन। र आज म त्यहाँ अस्ति इलेक्सन उठेर जाँदाखेरि चाहिँ मैले के चाहेको थिएँ भन्दा म त्यो जग्गामा पुग्छु जहाँनिर मैले आफूले कलम चलाउन सक्छु र त्यो चिजहरू चाहिँ मैले 6-7 महिना 8 महिनाभित्रमा दिलाइदिएँ भने कमसेकम त्यो एनआरसी लाग्ने आफ्नो आफ्नो हातमा त कागजपत्र हुन्छ भन्ने हेतुले मात्रै म त्यहाँ गएको थिएँ। अरू त डेभलपमेन्ट भन्ने चिज त सरकारबाट पैसा आउँछ, जसले पनि गर्नु सक्छ। भोलि अनित थापा भाइ नरहेर सतीश भाइ रह्यो भने पनि, भोलि गुरुआमा रह्यो भने पनि, या तपाईँहरू बिचबाट कोही रह्यो भने पनि त्यो चेयरले गर्नुपर्ने सक्को कुरो। र कतिवटा यस्तो खालके यति साह्रो क्यान्सियरियस टाइपको समस्याहरू छ जसलाई निरन्तरता दिइरहनुपर्छ। र आज पनि म अहिले हारेर पनि म 4पल्ट जस्तो क्यालकाटा जानु पऱ्यो। पहिलोपल्ट त मैले अनित भाइ र अमर सरलाई लगेर गएँ, हामी 3जना थियौँ। दोस्रोपल्टमा मैले फेरि अनित भाइलाई लगेर गएँ, तेस्रो र चौथोपल्ट म आफै गएँ। अनि म त्यहाँ त्यो गरममा घुम्नु गएको पनि होइन, म त्यहाँ एसी खानु गएको पनि होइन, तर पहाडकै समस्याको लागि समाधान गर्नुको लागि गइरहेको छु। र त्यसले गर्दाखेरि त्यो एनआरसीसँग चाहिँ अब हेर्नुहोस्, अहिले त सुन्नु हुँदैछ तपाईँहरूले एनआरसी हो, झ्यापट त भारतीय जनता पार्टीले कसलाई झ्यापट हिर्काउनु खोज्छ बङ्गालमा भने ममता ब्यानर्जीलाई हिर्काएको झ्यापट। तर झ्यापट चाहिँ उसले खान्छ, कान चाहिँ टिनिनी र त्यो काला चाहिँ राम्रो रन्किनु चाहिँ हामीले पर्छ, किनभने हाम्रोमा म्याक्सिमम् कागजपत्र छैन। तलतिर त राम्रो छ कागजपत्र, अलिअलिको छैन, तर डुवर्स यो सिलगढीको टी गार्डन बेल्ट र हाम्रो त कहाँ छ? अनि आज तपाईँहरूले हेर्नुहोस्, यो आसामको हेर्नुहोस्, अस्तिको मात्रै रिजल्ट, डाउटफुल भोटरबाट त उनीहरूलाई त प्रवासी बनाइसक्यो। अब उनीहरू त उयसमा जानुपर्छ, अब के अरे रिफ्युजी क्याम्पमा। अनि रिफ्युजी क्याम्पबाट उनीहरूलाई हटाउँछ। अनि त्यही कारणले गर्दा हिजो एकजना मुस्लिम नानी 17 वर्षको छोरी सुसाइड गर्नु पऱ्यो हिजो बेलुका। अब यो कुरो आउँदै जान्छ, हाम्रो मान्छे गोर्खाहरू पनि त्यहाँनिर सुसाइड भएको छ अस्ति 18जना मध्येमा। अनि यो कुरोहरू चाहिँ बुझेको छैन, हामी भावनामा ज्यादा हिँड्छौँ, रियालिटीमा त्यति ध्यान दिँदैनौँ। मैले 31वटा विषय मेरो हुन त कालिम्पोङमा म उठेको थिइनँ, तर दार्जिलिङको विधानसभामा उठ्दाखेरि 31वटा समस्या त मैले कालिम्पोङको पनि लिएको हो, खरसाङको पनि लिएको, पहाडको सबैको लिएको। 31मा मैले 31 चाहिँ सक्दिनँ होला, तर पनि 23 महिनाभित्रमा म एक एकवटा गरेर 23वटा त सक्छु होला भन्ने कुरो थियो, तर अब त्यो हुन सकेन। तथापि त्यो म अहिले पनि तपाईँहरूलाई एउटा हामी पहाडको एउटा सन्तान भएको नाताले तपाईँहरूलाई यो म बताउन चाहन्छु, 31मा 31 म सक्दिनँ होला, जितेर गएको पनि होइन म हारेर, तर म 10-15वटा चाहिँ म यो 23 महिनाभित्रमा गर्न चाहन्छु। र यस्तो खालके म सन्देश दिन चाहन्छु जनतालाई कि जितेर जानेले भन्दा पनि हारेर जानेले पनि के त गर्दो रहेछ भनेर आउँदो दिनको राजनीतिक परिपाटीमा चाहिँ त्यो छर्लङ्गै उयो चाहिँ बनाइदिन चाहन्छु। त्यति मात्रै, मलाई त्यति साह्रो अरूमा इन्ट्रेस्ट पनि छैन। अनि आज समस्या जुन छ, समस्या समाधान गर्नुको निम्ति बारम्बार गएको छु, किनभने गोर्खाल्यान्ड सेन्ट्रल इस्यु हो, एनआरसी सेन्ट्रल इस्यु हो, तर यहाँको बुनियादी असुविस्ता र समस्यालाई समाधान गर्नुको निम्ति स्टेटमै जानुपर्छ। फेरि धेरै 99% त स्टेटसँग जडित विषयहरू मात्रै छ, 1% उनीहरूसँग होला।
र त्यो 99%को लागि आजसम्म त राम्रो भएकोले गर्दाखेरि त्यो चिज चाहिँ हामी फत्या गरिहाल्यौँ भने कमसेकम आउने हाम्रो सन्तानलाई त्यो हामीले देखेको समस्याहरू या दुःख परेको दिनहरू चाहिँ उहाँहरूले नदेखोस् नानीहरूले भन्न खातिर मात्रै हो। राखेको रहेछ, एसिस्टेन्ट जेनरल सेक्रेटरी दुईजना रहेछ। त्यसले गर्दाखेरि एक्जिक्युटिभ मेम्बरमा तपाईँहरूको प्रत्येक पाँचवटाबाट सर्कलबाट पाँचैजना हुनुहुँदो रहेछ। तर त्यसमा मैले हेर्दै जाँदाखेरि मैले गुरुआमाको चाहिँ एकजना ठाउँमा मात्रै नाम देखेँ, सबै गुरुबाबु मात्रै हालेछ त्यहाँ। त्यसले गर्दा मैले पनि यसो विचार गर्दा चारजना जस्तो गुरुआमाहरू यस कमिटीमा अझै थप्यो भने चाहिँ राम्रो हुन्छ होला सर्कलबाट जस्तो लागेर चाहिँ मैले मेरो अब एउटा पार्टीको प्रेसिडेन्टको हैसियतले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने गुरुबाबु मात्रै भएकोले गर्दाखेरि चाहिँ म कस्तो कस्तो लाग्यो त्यो, त्यसले गर्दाखेरि अलिकति मतलब 30%, 33% पनि आएन यहाँ पार्लियामेन्टमा, के अरे उयसको 33% सोध्यो, यहाँ त एकजना मात्रै छ यहाँ। त्यसले गर्दाखेरि अलिकति तपाईँहरूले गर्नु, तर तपाईँले यो उहाँले बनाउनु भएको छ, यो उहाँहरूको फर्मेटलाई तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न? अब गर्नुहुन्छ भने तपाईँले हात उठाइदिनुहोस्, या पहिला कि चाहिँ तपाईँहरूले नाम सुन्नु चाहनुहुन्छ, हजुर होइन कि नाम सुन्नु चाहनुहुन्छ? नाम सुनेर तपाईँहरूले अल्टरनेट गर्नु पनि सक्नुहुन्छ होइन। तर अब फेरि जसलाई अल्टरनेट गरिन्छ तपाईँको नाम काट्यो भन्दाखेरि मलाई त मन पराउँदैन रहेछ नभन्नुहोस् है, त्यो नभन्नुहोस्। दार्जिलिङ जनताले त मलाई पनि मन नपराएको हो नि, तर हिँड्नु त पर्दैछ नि, म काम त गर्नु पर्दैछ, के गर्नु। त्यसले गर्दाखेरि तपाईँले त्यसो गर्नु हुँदैन। अब जसलाई हौसले गर्छ त्यही हो। हामी नै इलेक्सनमा जाँदाखेरि हामीलाई जनताले मन पराएन त बस मन पराएन मन पराएन बस, किन चाहिँ उयो दुःख मानिरहने। तर अहिले चाहिँ अब यस्तो भइरहेको छ है, यो पनि अब तपाईँलाई भन्दै गर्छु, मन त पराउँदैन रहेछ बिनय तामङलाई, तर टिचरको अस्ति 59जना न्यु सेटअपको छोडिदिउँ, लेफ्ट आउट 12जना छोडिदिउँ, भेरिफाइड टिचर्सबाट 10जना छोडिदिउँ। अब केही दिन पछाडि हामी अझै 8जना एसएससी टिइटीको पनि छोड्दैछौँ। त्यो पछाडि भेरिफाइड टिचरबाट अझै सायद 20-22जना हामी छोड्छौँ होला, किनभने पुरा रिभ्यू गर्दै हामी छोड्दैछौँ। अनि त्यति बेला चाहिँ अब कामको लागि समस्या पर्दा चाहिँ घरमा आउँछ सबै, भोटको बेला चाहिँ कता जान्छ जान्छ त मलाई भरिभरि गएको लाग्छ मलाई। अस्ति अब हेर्नुहोस् है, अहिले भन्नुहोस्, अब होइन यो त मैले खुल्ला भनिदिएको, हेर्नुहोस् काम गर्दिनँ भनेको छुइनँ, गर्छौँ हामी। अनि थापा भाइलाई पनि मैले काम गर्नु भनेको छु, उसले पनि मलाई सबै कुरोहरू सोधेर गर्छ। अहिले Amar sir North Bengal development डिपार्टमेन्टको chairman भइरहेछ, उहाँले पनि मलाई सोधेर गर्नुहुँदैछ, सबैले सोध्दै गर्दैछ। किनभने ज्यादा जस्तो पहिलाको कामको प्रोसेसहरू मैले नै गरेकोले गर्दाखेरि त्यही। अनि चेयरम्यान भइन्जेलसम्म मैले घरमा अफिस बनाइनँ, खालि मान्छे भेटेँ, जनतालाई भेटेँ। चेयरम्यानबाट निस्केर चाहिँ अस्ति भर्खरै चाहिँ मैले घरको तल्लो तलामा चाहिँ आफ्नो अफिस बनाएको छु। तपाईँहरू अहिले गयो भने मिनी एनबिडिटी र मिनी जिटिए, मिनी के अरे गोर्खा जनमुक्ति मोर्चा पार्टी जस्तो देख्नुहुन्छ त्यहाँ तल, त्यसो बनाएको छु। किनभने काम गर्नु पऱ्यो। म माथि अफिसमा जानु सक्दिनँ, लालकोठी एनबिडिटीको चेयरमा बस्नु सक्दिनँ, किनभने त्यो मलाई दिएको पद होइन, उनीहरू बस्ने पद हो। त्यसले गर्दा म त्यहाँ बसिरहनु सक्दिनँ। त्यसले गर्दा म पनि काम गर्नुको लागि एउटा कुनै न कुनै अफिस चाहिन्छ मलाई। भोलि त्यहाँबाट लगेर कलकत्ता जानु पर्छ, त्यो छ। र अब अहिले हेर्नुहोस् है, अब भन्नु त पाइन्छ, मलाई पनि घोच्नुसम्म घोचेको छ। 23 तारिक मैले त अब अहिलेसम्म जाति त भइसक्यो, सबै जाति भइसक्यो, ठाउँहरू पनि सबै जाति भइसकेको छ, केही पनि दाग पनि छैन मलाई। छिटो जाति भयो, किनभने डक्टरले भन्दाखेरि पनि बिमारीको will power राम्रो छ भने चाहिँ डक्टरले जति दबाई दिन्छ त्योभन्दा ज्यादा चाहिँ त्यो दबाईको असर चाहिँ बिमारीले will पावरले गर्दाखेरि राम्रो हुन्छ अरे। म त त्यो will power भएकोले गर्दाखेरि राम्रो भएको, किनभने मेरो जीवनको दुईवटा हार चुनावमा चाहिँ यो हो र एउटा चाहिँ 1999 सालको डिजेसीको काउन्सिलरमा। डिजेसी काउन्सिलरमा के थियो भन्दाखेरि चाहिँ त्यति बेलासम्म म जिएलएफ थिएँ, सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, म सदर 1को समष्टि प्रेसिडेन्ट थिएँ। अनि त्यहाँबाट 3जना मान्छे दिएको थिएँ, उहाँहरूलाई चाहिँ काउन्सिलर टिकट दिए जाओस् भनेर। तर चेयरम्यान साहबले उहाँले त्यति बेला नदिएर अर्कोलाई एबी थापा दाजु भन्ने जो हाम्रो के अरे सौरेनीकोलाई दियो, उहाँ पनि बितेर जानुभयो। त्यो रिसले चाहिँ म इन्डिपेन्डेन्ट फाइल गरिदिएँ। अनि त्यहाँदेखि मैले तर त्यति बेला म हारेँ। तर हार्दाखेरि चाहिँ के हो भने अनि अहिलेको हारले पनि मैले त्यही भन्दैछु, घरमा पनि फ्यामिलीहरूलाई सन्तानहरूलाई त्यही सम्झाउँदैछु। उनीहरू पुक्क मतलब मन दुखाउँछ क्या त्यो यस्तो त अब हुन त हार्दाखेरि सबै त न्यास्रो त न्यास्रै हुन्छ घरमा पनि सबै। यदि मैले 99 सालमा मैले जितेको भए काउन्सिलर हुन्थेँ, काउन्सिलर भएको त्यो हिसाबले मलाई अब उसकै नजिकको मान्छे अराएर उसकै पक्षमा राख्थेँ। 2007को विमल दाजुको आन्दोलनले म पनि सिलगढी पुग्थेँ, फेरि पठाउँथेँ म। तर त्यहाँबाट भगवान्ले बचाएर चाहिँ ल्याएर चाहिँ यहाँसम्म ल्याएर, तर यो पालिको हारले पनि काहीँ न काहीँको लागि बाटो चाहिँ बनाइरहेको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि निश्चिन्त बस्नुहोस्, कोही बेला हार पनि जितको लागि, अर्को जितको लागि राम्रो भएर गएको हुन्छ त्यो। र अहिले अब 44-45मा अस्ति पानी निकै पऱ्यो, 2 दिन गयो बाटो पटपट फुटेको छ तपाईँहरू होइन, म उताबाट आउने पटपट फुटेको छ। अब ब्यालेट इभिएम मेसिनको हिसाबले त रिस उठ्छ नि मलाई, त्यो बाटो बनाउनु मनै लाग्दैन नि। अब के गर्नु, 27 73 त आएको छ, अब 27जनालाई 73जनालाई त्यो ठुलो बाटो बनाउनु त करोडौँको पैसा त नहालौँ जस्तो लाग्छ। तर के गर्नु, आफ्नोमा गाला आफ्नो। अस्ति अनित भाइले म जान्छु त्यतापट्टि भिजिट गर्छु भने जाऊ राम्ररी हेर उयो गर। यहाँ डिएम कालिम्पोङले पनि मलाई फोन गर्नुभएको थियो, सर यस्तो यस्तो हुँदैछ के इन्क्वायरी रिपोर्ट छिटो पठाउनु हामीलाई भनेर भने उहाँहरूको पनि टिम गयो हेऱ्यो। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई अब कतिजना तपाईँहरू मध्येमा अब किनभने हेर्नुहोस् भोटिङ पर्सेन्टेजले गर्दा त म्याक्सिममले हालेको छैन नि त होइन। तर अब बिनय तामङकोमा कसरी जानु हो, त्यो अनित थापाकोमा कसरी जानु नभन्नुहोस्। हेर्नुहोस् हारे त पनि तपाईँहरूकै मान्छे हो म, अनित थापा पनि तपाईँहरूकै मान्छे हो। यो कुरो चाहिँ तपाईँहरूले तपाईँको साथीभाइहरू आज कतिजना त्यसले गर्दा पनि आएन होला यहाँ, कसरी मुख देखाउनु, भोट त उता कमलको फुलमा हालेको छ, ला यतापट्टि हाल्छ बनायो हो। त्यसले गर्दाखेरि भन्नुहोस्, किनभने हामीमा त्यस्तो खालको वैराग्यपन या रिस हामीमा छैन। अनि हामीले गरेर देखाउनुपर्छ। आज नगर्दो हो त हामी त्यो टिचरको एपोइन्टमेन्ट पनि नसक्ने। अहिले अब 124जनाको पञ्चायतको भ्याकेन्सीको हामीले अस्ति निकालेका छौँ। त्यहाँ हाम्रो नानीहरू भाइ छोराछोरीहरू जो पढेको छ उनीहरूले एप्लाई गरोस्। 124 होला, 2000 3000ले एप्लाई गर्छ होला, तर भोलि काम पाउँदा त 124जनाले पाउँछ नि, त्यो त कहीँकोले होइन, यहीँकोले पाउँछ, फेरि पहाडकोले पाउँछ। हामी त्यो खोज्दै ल्याउँदैछौँ, त्यो ल्याउँछौँ पनि। अनि त्यस्तो खालको धेरैवटा एपोइन्टमेन्टहरू काम गराउनु छ। हारेर पनि भने नि हामी जितेको काम गर्छौँ अनि देखाइदिनु पनि दिन्छौँ, अर्को भोटमा नहाले पनि नहालोस्, फेरि हामी गरिरहन्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो कुरा गर्नुहोस्, तपाईँको जे समस्या छ अब सरकारकोमा त जानुपर्छ। अघि नै भनिहालेँ, पोलिटिकल के हाँगा नसमाइदिन्जेलसम्म त कसैको के चारै छैन, फेरि हेर्नुहोस् चारै छैन। अब अहिले ममता ब्यानर्जी त हामी तपाईँहरूले मन पराउँदैन, के गर्नु, उसको दैलोमा नपुगिसम्म हुँदै हुँदैन फेरि। अब उसले नो भन्यो भने फेरि हामी नोै हुन्छ फेरि। त्यसले गर्दाखेरि आज हामीले तपाईँहरूले जेसुकै होस् पहाडलाई बचाउँ, पहाडलाई अझै राम्रो बनाइदिउँ। हेर्नुहोस् भोट आउँछ जान्छ, भोटमा जे भयो फलाफल त्यसमा दुःखपन गर्नु हुँदैन। मैले त रत्तिभर पनि दुःखपन गरेको छैन, अनि रत्तिभर पनि मैले जनताप्रति नराम्रो सोच राखेको छैन। मलाई भोट हालिनुहोस् अनि म तिमीहरूलाई यस्तो गर्छु, मैले त्यो खालको सोचै राखेको छुइनँ। किनभने हामीले गर्ने काम हामीले गरेर जानुपर्छ। यो धर्म पनि हो, राजनैतिक धर्म पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यही भन्न चाहन्छु। र आज मैले यो नाम पढ्दाखेरि कसैलाई तपाईँहरूले फेरि होइन अर्को सर हुनुपर्छ भन्नुभयो भने नि जो नाम आउट भयो हुन्छ तपाईँले त्यो खालको सोच चाहिँ नराखिदिनुहोस्। ला मलाई मन नपराउने रहेछ, म त बस्दिनँ अब एसडिपिटिएमा चाहिँ नभन्नुहोस्। हेर्नुहोस्, त्यसले गर्दाखेरि आफ्नो काम आफ्नो कर्म गरेर जानुपर्छ। र तपाईँहरूलाई म यो नाम पढेर सुनाउँछु। यदि तपाईँहरूलाई राजी छ भने हुन्छ सर, नाम पढेर सुनाउँदा हुन्छ? हुन्छ, नाम पढेर सुनाउँछु। तपाईँको यो कालिम्पोङ डिस्ट्रिक्टको हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको यो कमिटी हो, डिस्ट्रिक्ट कमिटी हो। र यसमा चाहिँ म तपाईँलाई आपत्ति छ भने चाहिँ, छैन भने चाहिँ हात उठाउँदा हुन्छ या थपडी मार्दा हुन्छ। र कसैको आपत्ति छ भने चाहिँ तपाईँलाई जुरुक्क उठेर होइन त्यो यहाँ सर त हुँदैन भन्यो भने हामी काटेर अर्को तपाईँहरूको विचार गर्छ। र प्रेसिडेन्ट चाहिँ श्री निल कुमार राणा, उहाँलाई त मन पराउनु पर्ने एक्टिभिस्ट। र भाइस प्रेसिडेन्ट त्यो बाहेक अहिले हामी छोड थप्छौँ नि दुरामाहरूबाट फेरि। भाइस प्रेसिडेन्ट गोरुबथान सर्कलबाट बसन्त छेत्री, बसन्त छेत्री सर आउनुभएको छ? आउनुभएको छ?
बिएलओ ड्युटीले गर्दा, उहाँ बिएलओको ड्युटीले गर्दा उपस्थित।
हजुर, ए तपाईँले चिन्नु भएको आफ्नो सरहरूलाई? बसन्त छेत्री सर, गोर्बोधन सर्कल।
हजुर।
अहिले गुरुआमाहरू के भन्नुहोस् है? हजुर, सबैजना बसन्त छेत्री सरलाई तपाईँले भाइस प्रेसिडेन्ट एकजनाको रूपमा लिनु चाहनुहुन्छ या चाहनुहुन्न? कोही बेला कहिले नदेखेको बुहारी पनि राम्रो हुन्छ। किन गुरुआमाहरूको जवाब दिएको नि मैले। यहाँ गुरुआमाले भन्नु हुँदैन, चिन्दिनँ भन्दाखेरि कि कोही बेला त लक्षणकै आउँछ। अर्को भाइस प्रेसिडेन्ट चाहिँ इन्टेन्सिभ सर्कलबाट अशोक प्रसाद, र जेनरल सेक्रेटरी चाहिँ यहाँ जेनरल सर्कलबाट Rupamani Pradhan sir. Assistant general secretary Jaldhaka सर्कलबाट Tenzing Sherpa sir. तपाईँ त सानो हुनुपर्ने, कहाँनिर तल म त नामले त पहाड हो त तेन्जिङ। सिन्जी निम्बोङ सर्कलबाट अर्को assistant general secretary Rajkumar Tamang sir.
खै राजकुमार
Rajkumar Tamang sir आउनुभएको छ? हजुर, चिन्नुहुन्छ तपाईँहरूले? ट्रेजररमा हुनु पैसा पस्छ, ट्रेजरर फेरि निकै पैसा पस्छ जस्तो लागेको। ट्रेजररमा जेनरल सर्कलबाट दुर्गा राई सर। यहाँनिर चाहिँ हाम्रो गुरुआमालाई पनि राख्नु भएको रहेछ इन्टेन्सिभ सर्कलबाट गुरुआमा रमला सिंह।
यता आउनुहोस् न। रमला
तपाईँले त्यसरी हाँसिदियो भने चाहिँ पैसा पुरा आउँछ, सबै दिन्छ नि के अरे मेम्बरसिपहरू। एक्जिक्युटिभमा 5जना छ अहिले, हामी गुरुआमाहरूको अर्को पनि अझै पनि हाल्छौँ। सिन्जी निम्बोङबाट निमा योन्जन सर, Nima Yonjan sir
खै नि होइन sir, BLO duty, BLO duty छ उहाँको आज, बिएलओ, आज बिएलओ ड्युटी छ।
आउनुभएको छ।
हजुर,
अनि जलढका सर्कलबाट प्रणेश गुरुङ सर, इन्टेन्सिभबाट मङ्गल सिंह राई सर।
मङ्गल सर आउनुहोस्।
ग्रुप फोटो त खिच्नु पऱ्यो नि। जेनरल सर्कलबाट स्यामुएल मोक्तान सर, गोरुबथानबाट रेशम तामाङ सर आउनु भएन, ठिकै छ। अनि अरू त तपाईँहरूको सर्कलको प्रेसिडेन्ट सेक्रेटरी रहेछ, त्यो अहिले तपाईँहरूको नाम भन्छु। तर यहाँनिर मलाई अलिकति उयो भनेको चाहिँ भाइस प्रेसिडेन्टमा अझै एकजना हाम्रो गुरुआमा राखिदिनुहोस् न, दुईजना भाइस प्रेसिडेन्ट सरहरूबाट भयो, एकजना तपाईँले छान्नुहोस् न।
राम्रो हुन्छ।
मैले देख्नुमा चाहिँ जस्तो रमला एसिस्टेन्ट जेनरल सेक्रेटरी गुरुआमा र दुईजना एक्जिक्युटिभ मेम्बर चाहिँ सिन्जी निम्बोङ, जलढका सर्कल, गोरुबथान सर्कल, जेनरल सर्कलबाट गर्नुहोस्, त्यसले गर्दा सबैको आउँछ नि।
राम्रो हुन्छ। हजुर, राम्रो हुन्छ।
किनभने उहाँ इन्टेन्सिभबाट गइगयो, अरू एक एकवटा सर्कलबाट एक एकजना गुरुआमा आइदियो भने चाहिँ तपाईँहरूको अलिकति मिल्छ होला।
जेनरलबाट पनि जेनरल हजुर।
एनआरसी विषय लिएर केही दिनभित्र म सेन्ट्रल कमिटी, कोर कमिटीको मिटिङ कल गर्दैछु। अनि त्यस पश्चात हामी एनआरसीको लागि हाम्रो पार्टीले कुन चाहिँ बाटो अप्नाउनु पर्ने र के के गर्नुपर्ने त्यो हामी निर्णय लिएका हुन्छौँ। अनि त्यति बेला सायद म कुनै पनि रूप लिएर अगाडि जान सक्छु होला। रूप भन्दाखेरि फेरि विमल दाजुले जस्तो उग्र रूप अर्को रूप चाहिँ होइन, किनभने मान्छेलाई बचाउनुपर्छ, नेता नै अगाडि बस्नुपर्छ। नेता भागेर नेता लुकेर चाहिँ हुँदैन, नेता अगाडि बसेर गर्नुपर्छ र म त्यो गर्नु चाहन्छु। र पहाडलाई, डुवर्सलाई, यहाँकोलाई एनआरसीबाट बचाउनुको लागि केही न केही हदसम्म म जानुपर्छ, हामी जानुपर्छ, त्यो गर्नेछौँ। यो तपाईँहरूलाई छोटकरीमा अलिकति मात्रै बताइदिइहालेँ। र अर्को कुरो तपाईँहरूले आज फर्मेसन हुँदैछ तपाईँहरूको, त्यसको निम्ति अगावै तपाईँहरूलाई शुभेच्छा, शुभकामना अनि बधाई पनि दिन चाहन्छु। र साथसाथै तपाईँहरूले सायद अघि नै छानेर ल्याइसक्नु भएको रहेछ, यसमा तपाईँहरूको आपत्ति छ या छैन?
किनभने तपाईँहरूको रेडिमेड यहाँनिर फर्मेट आइसकेको छ, को प्रेसिडेन्ट को सेक्रेटरीहरू। तपाईँहरूले हाउसले भन्नु पऱ्यो कि यसलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नु हुँदैन। तर यसमा मैले अलिकति चाहिँ संशोधन गर्ने मैले जग्गा राखिदिएँ।